हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 6 को साइन्सको च्याप्टर 6 साउन्ड पढिरहेका थियौँ र अघिल्लो भिडियोमा हामीले साउन्डको बारेमा हेऱ्यौँ है त। साउन्ड भनेको के हो, साउन्डको धेरै कुराहरू बारे हामीले डिस्क्राइब गऱ्यौँ। थोरै म त्यसमा रिभ्यू गरिदिन्छु। त्यसमा रिभ्यू गरिसकेपछि हामी साउन्डको इम्पोर्टेन्ट एक्सर्साइजहरू हेर्छौँ है त, के कस्तो एक्सर्साइजहरू रहेछ भनेर। सुरुमा साउन्ड भनेको के रहेछ त, एउटा फर्म अफ एनर्जी रहेछ जसले के गर्छ त, भाइब्रेसन प्रोड्युस गर्ने काम गर्छ, ठिक छ, अथवा यसले sensation in our ears produce गर्छ। हामीले डिफ्रेन्ट सोर्सेस अफ साउन्डको बारेमा कुरा गऱ्यौँ है, जस्तै सिटार, गिटार, ढोलक, हाम्रो आफ्नै ह्युमनको भोकल कोडहरू भयो, तिनीहरू के भयो त हाम्रो सोर्सेस अफ साउन्डहरू भयो। र साउन्ड कसरी प्रोड्युस हुँदो रहेछ भने जब बडीमा भाइब्रेसन हुन्छ, त्यो भाइब्रेसन जब एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्राभल गर्छ त्यति बेला त्यहाँनिर साउन्ड प्रोड्युस हुँदो रहेछ, हैन। त्यो कुराहरू भयो। त्यसपछि हामीले बुझ्यौँ कि साउन्डहरू कि म्युजिकल साउन्ड हुँदो रहेछ कि नोइज हुँदो रहेछ। म्युजिकल साउन्ड भनेको हाम्रो इयर्सहरूलाई एकदम प्लिजिङ इफेक्ट दिने, हाम्रो कानमा एकदम कान र माइन्डलाई प्लिजिङ इफेक्ट दिने, त्यसलाई चाहिँ म्युजिकल साउन्ड भन्दो रहेछ। म्युजिकल साउन्डमा पिच हुँदो रहेछ अनि अर्को के हुँदो रहेछ, इन्टेन्सिटी भन्ने कुरा हुँदो रहेछ। पिच भनेको चाहिँ कस्तो हो त, श्रिलनेस अर सार्पनेस अफ साउन्डलाई पिच भन्दो रहेछ, हैन। र जति धेरै फ्रिक्वेन्सी हुन्छ अथवा जति धेरै number of vibrations per second हुँदो रहेछ त्यसलाई नै हामी के भन्दो रहेछौँ त, पिच भनेर भन्दो रहेछौँ। स्मल अब्जेक्टले धेरै पिच निकाल्न सक्ने रहेछ, ठुलो अब्जेक्टले सानो पिच निकाल्न सक्ने रहेछ। त्यसपछि अर्को कुरा के आयो त, हाम्रो इन्टेन्सिटी भन्ने कुरा आयो। इन्टेन्सिटी भनेको लाउडनेस अफ साउन्ड भयो। जति धेरै ठुलो भाइब्रेसन अथवा धेरै इनर्जी दिइन्छ त्यति धेरै के हुँदो रहेछ, इन्टेन्सिटी हुँदो रहेछ। हात्तीको साउन्डमा धेरै ठुलो इन्टेन्सिटी हुँदो रहेछ किनभने उसको भाइब्रेसनमा धेरै इनर्जी हुँदो रहेछ। र पिच र इन्टेन्सिटी भनेको डिफ्रेन्ट कुरा हो, किनभने जेनरली पिच बढ्दाखेरि इन्टेन्सिटी घट्ने हुँदो रहेछ र इन्टेन्सिटी बढ्दाखेरि पिच घट्ने हुँदो रहेछ। त्यसपछि नोइजको कुरा आयो। नोइज भनेको के रहेछ त, एउटा unpleasant effect in ear and mind produce गर्दो रहेछ नोइजले। यो चाहिँ डिसकन्टिन्युस साउन्ड हुँदो रहेछ, जे पाए त्यही साउन्ड आउन सक्ने रहेछ। यसमा कुनै रिदम हुँदैन, यसमा कुनै अर्डर पनि नहुने रहेछ। त्यो कुराहरू हामीले स्टडी गऱ्यौँ। त्यसपछि हामीले साउन्ड कसरी प्रोपागेट हुँदो रहेछ भनेर वेभ मोसनको कुरा गऱ्यौँ। वेभ भनेको चाहिँ एउटा डिस्टर्बेन्स, डिस्टर्बेन्स भनेको एनर्जी, एनर्जी एउटा पोइन्टदेखि अर्को पोइन्टमा प्रोपागेट हुनु नै के रहेछ त, वेभ रहेछ। हामीले दुई प्रकारको वेभ पढ्यौँ, ट्रान्सभर्स वेभ र लङ्गिट्युडनल वेभ। ट्रान्सभर्स वेभमा के हुँदो रहेछ, मिडियम भाइब्रेट हुने डिरेक्सन र इनर्जी ट्रान्सफर हुने डिरेक्सन चाहिँ पर्पेन्डिकुलर हुँदो रहेछ। र लङ्गिट्युडनल वेभमा मिडियम भाइब्रेट हुने डिरेक्सन र पार्टिकल जुन डिरेक्सनमा जान्छ त्यो चाहिँ प्यारलल हुँदो रहेछ। त्यसमा कम्प्रेसन र रेयरफ्याक्सन हुँदो रहेछ। कम्प्रेसन भनेको प्रेसर हाई हुँदाखेरि पार्टिकल्सहरू एकअर्काको नजिक आउनु कम्प्रेसन रहेछ र प्रेसर लो हुँदा पार्टिकल एकअर्काको टाढा जानु रेयरफ्याक्सन हुँदो रहेछ। त्यसपछि हामीले साउन्ड प्रोपागेट हुने मिडियमहरूको बारेमा कुरा गऱ्यौँ। साउन्ड प्रोपागेट हुने मिडियममा जेनरली सोलिडमा सबसे हाइएस्ट स्पिड हुँदो रहेछ, लिक्विडमा अलिकति कम र ग्यासमा सबैभन्दा कम हुँदो रहेछ। हामीले धेरैवटा स्पिड पनि लेखेर हेऱ्यौँ, होइन। हो यो कुराहरू चाहिँ हामीले यो च्याप्टरमा स्टडी गरेका छौँ र जेनरली यही कुराहरू नै हामीले बुझ्न जरुरी छ। अब केही क्वेसनहरू यहाँनिर हेरौँ है त। पहिलो क्वेसन के छ हाम्रो यहाँनिर? पहिलो क्वेसन भनेको साउन्ड is produced by भनेर छ। साउन्ड is produced by के हुन्छ त यहाँनिर? साउन्ड केले प्रोड्युस गर्छ? एउटा भाइब्रेटिङ अथवा भाइब्रेसनले लेख्न पनि प्रोड्युस गर्न सकिन्छ। साउन्ड is produced by, यहाँनिर तपाईँले भाइब्रेसन अथवा भाइब्रेटिङ बडी लेख्दा पनि हुन्छ है त। भाइब्रेसन अथवा भाइब्रेटिङ बडी भनेर लेख्दा हुन्छ। त्यसै गरी नेक्स्ट क्वेसन के छ? The sharpness of sound dash dash छ के if a wire is stretched more, if a wire is stretched more. अब यहाँनिर इन्क्रिज र डिक्रिज हुन्छ। कुनै तारलाई हामीले धेरै तन्कायौँ भने है, कुनै तारलाई हामीले धेरै तन्कायौँ भने के हुन्छ त? उसको पिच बढ्न जान्छ। पिच बढ्न जानु भनेको के हो? उसको सार्पनेस बढ्नु हो, ठिक छ। तेस्रोमा के छ? Stronger vibration means dash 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 sound भनेको छ है त। के हुन्छ त? भाइब्रेसन स्ट्रङ भयो भने त्यहाँनिर धेरै इन्टेन्सिटी हुन्छ, इन्टेन्स साउन्ड लेख्नुपर्ने हुन्छ। हामीले यहाँनिर इन्टेन्सिटी साउन्ड लेख्दाखेरि अलिकति नराम्रो सुनिन्छ, ग्रामेटिकल इरर्सहरू हुन जान्छ है त त्यो। त्यसैले यहाँनिर हामीले इन्टेन्स साउन्ड भनेर लेख्नुपर्ने हुन्छ। अनि एउटा पोइन्टबाट अर्को पोइन्टमा साउन्ड ट्राभल हुने फेनोमेननलाई वेभ मोसन भनेर भनिन्छ, ठिक छ। यो कुराहरू भयो। अब ट्रु एन्ड फल्समा हेरौँ है त। तपाईँले ट्रु एन्ड फल्स भन्नुहोला। Pleasant effect of sound is called noise भनेर लेखाएको छ। Pleasant effect of sound is noise, यो ट्रु हुन्छ कि फल्स हुन्छ? साउन्ड नोइज भनेको त अनप्लेजेन्ट इफेक्ट हुन्छ हैन, त्यही भएर यो कुरा फल्स हुन जान्छ। त्यसपछि sound propagate in solid and liquid only भनेको छ। के साउन्ड सोलिड र लिक्विड मात्रै प्रोपागेट हुन्छ? यदि सोलिड र लिक्विड मात्रै प्रोपागेट हुने हो भने त हामीले र तपाईँले बोलेको नसुन्नु पर्ने हो, क्लासमा हामी एकअर्का बोलेको आवाज नसुन्नु पर्ने हो, तर सुन्छौँ। त्यसैले एयरमा पनि साउन्ड के हुन्छ त? ट्राभल हुन्छ। त्यसै गरी ठुलो जनावरले के गर्छ त? ठुलो जनावरले प्रड्युस गर्ने साउन्डभन्दा सानो जनावरले प्रड्युस गरेको साउन्ड सार्प हुन्छ। हामीले के भनेका थियौँ? स्मल अब्जेक्ट्सले सार्प साउन्ड बनाउँछ लार्ज अब्जेक्ट्सहरूभन्दा। त्यसैले हामीले यहाँबाट के बुझ्न सक्छौँ भन्दा सार्पनेस स्मल एनिमल्समा ज्यादा हुन्छ, जुन ट्रु कुरा नै हुन जान्छ, ठिक छ। यो कुराहरू भयो। अब म्युजिकल साउन्डको के प्रपर्टी हुँदैन त भन्दा नोइज एउटा म्युजिकल साउन्डको प्रपर्टी हुँदैन, ठिक छ। अनि साउन्ड चाहिँ केबाट ट्राभल हुँदैन त भन्दा साउन्ड सोलिडमा पनि ट्राभल हुन्छ, लिक्विडमा पनि ट्राभल हुन्छ, ग्यासमा पनि ट्राभल हुन्छ, तर साउन्ड भ्याक्युममा ट्राभल हुँदैन। भ्याक्युम भनेको त्यहाँनिर केही पनि मिडियम छैन। अनि साउन्ड भनेको एउटा लङ्गिट्युडनल वेभ हो, ठिक छ। साउन्ड एउटा लङ्गिट्युडनल वेभ हो, यो कुरा बुझ्नु। ट्रान्सभर्स वेभ होइन, प्योरली यो लङ्गिट्युडनल वेभ हो। त्यसै गरी हावामा साउन्डको भेलोसिटी कति हुन्छ त भन्दा 332 मिटर पर सेकेन्ड, ठिक छ। हावामा साउन्डको भेलोसिटी भनेको 332 मिटर पर सेकेन्ड हुन्छ। अनि पिच केमा डिपेन्ड हुन्छ त भन्दा पिच भनेको फ्रिक्वेन्सीमा डिपेन्ड हुने कुरा हो, ठिक छ। पिच भन्ने कुरा फ्रिक्वेन्सी डिपेन्डेन्ट कुरा हो। र सबैभन्दा फास्टेस्ट साउन्ड केमा ट्राभल गर्छ? अभियसली सोलिडमा भन्ने कुरा हो, ठिक छ। यो कुरा भयो। अब पिच र लाउडनेसलाई तपाईँले डिफ्रेन्सिएट गर्नु पर्यो। पिच भनेको के हो? श्रिलनेस अर सार्पनेस अफ साउन्डलाई चाहिँ हामी के भन्छौँ त? पिच भनेर भन्छौँ। भने इन्टेन्सिटी भनेको के हुन जान्छ त? कुनै साउन्डमा कति इन्टेन्सिटी छ भनेर हामीले भन्नु पर्यो भने, अथवा कसैले सोधे इन्टेन्सिटीको डिफिनेसन के हो भन्दा degree of sensation produced in ear, ठिक छ। Degree of sensation produced in इयरलाई loudness भनेर भनिन्छ। पिच बढ्दाखेरि लाउडनेस घट्छ र लाउडनेस बढ्दाखेरि पिच घट्छ, हो त्यो कुरा लेख्न सकिन्छ। कम्प्रेसन भनेको के हो? जब प्रेसर हाई हुन्छ पार्टिकल्स अफ मिडियमहरू नजिक नजिक आउन थाल्छन्, ठिक छ। जति बेला प्रेसर हाई हुन्छ त्यति बेला पार्टिकल्स अफ मिडियमहरू नजिक नजिक आउन थाल्छन्, त्यसलाई कम्प्रेसन भनिन्छ। रेयरफ्याक्सन भनेको के हो त? जब प्रेसर लो हुन्छ त्यति बेला पार्टिकल्स अफ मिडियमहरू टाढा टाढा जान्छन्, त्यसलाई रेयरफ्याक्सन भनेर भनिन्छ। वाटर वेभ र साउन्ड वेभमा के फरक छ? वाटर वेभ भनेको ट्रान्सभर्स वेभ हुन्छ, साउन्ड वेभ भनेको के हुन्छ? लङ्गिट्युडनल वेभ हुन जान्छ, ठिक छ। यो कुरा भयो। Sound produced by different bodies differ. क्वेसनले के सोध्यो भने डिफ्रेन्ट अब्जेक्ट्सहरूले डिफ्रेन्ट साउन्ड प्रड्युस गर्छ भनेर सोधेको छ। यसको रिजन देऊ भनेको छ। किन त भन्दा डिफ्रेन्ट अब्जेक्ट्सहरूको नेचर डिफ्रेन्ट हुन्छ, ठिक छ। तिनवटा कुराले दिन सक्नुहुन्छ तपाईँले। पहिलो भनेको नेचर डिफ्रेन्ट हुन्छ। नेचर डिफ्रेन्ट हुनु भनेको के हो? यो सोलिड पनि हुनसक्छ, लिक्विड पनि हुनसक्छ, ग्यास पनि हुनसक्छ। त्यसै गरी अरू कुराहरू भनेको के हुनसक्छ? यहाँनिर नेचरमा मेटल पनि हुनसक्छ, नन मेटल पनि हुनसक्छ हैन, मेटल पनि हुन सक्छ, नन मेटल पनि हुन सक्छ। दोस्रो भनेको साइजमा पनि भर पर्छ। ठुलो अब्जेक्टले इन्टेन्सिटी ठुलो भएको साउन्ड प्रड्युस गर्छ, सानो अब्जेक्टले लार्ज पिच सानो इन्टेन्सिटीवाला साउन्ड प्रड्युस गर्न सक्छ। त्यसैले डिफ्रेन्ट अब्जेक्ट्सले डिफ्रेन्ट साउन्ड निकाल्छ। अब मुनमा साउन्ड here गर्न सकिँदैन, किन त भन्दाखेरि मुनमा एटमोस्फियर छैन। ठिक छ, के लेख्नु पर्यो? Moon has no atmosphere. As no atmosphere is present, sound cannot travel from one point to another because there is no medium. ठिक छ, अथवा अर्को तरिकाले लेख्दा हुन्छ, sound is a longitudinal wave. ठिक छ, sound is a longitudinal wave and it requires a medium to travel from one point to another. Sound is a longitudinal wave and it requires a medium to travel from one point to another. As moon does not have any medium अथवा एयर मिडियम छैन, moon does not have any air medium, so sound cannot travel from one point to another, due to which sound is not heard on the moon भनेको छ। Sound of boy is louder than the girl भनेको छ। किन त भन्दाखेरि बोइजहरूको भोकल कोड के हुन्छ? ठुलो हुन्छ गर्ल्सहरूको भन्दा। ठिक छ, बोइजहरूको भोकल कोड गर्ल्सहरूको भन्दा ठुलो हुन्छ। अब अब्जेक्ट ठुलो भइसकेपछि उसले प्रड्युस गर्ने साउन्ड लाउड हुन्छ र गर्ल्सहरूको भोकल कोड अलिकति सानो हुने कारण उनीहरूले प्रड्युस गर्ने साउन्ड भनेको सार्प हुन जान्छ। ठिक छ, यो कुरा लेख्न सक्नुहुन्छ। साउन्ड कसरी प्रड्युस हुन्छ त भन्दा साउन्ड भनेको भाइब्रेसन्सहरूद्वारा साउन्ड प्रड्युस हुन्छ। ठिक छ, भाइब्रेसन्सहरू जब एउटा पोइन्टबाट अर्को पोइन्टमा जान्छ त्यति बेला साउन्ड प्रड्युस हुन्छ। 5 सोर्सेस अफ साउन्ड भनेको हाम्रो भोकल कोड भयो, गिटार भयो, टुङ्ना भयो, डम्फु भयो, अथवा टेबलमा हामीले बिट गर्दा भयो, अथवा मोबाइल फोन भयो, स्पिकर भयो, माइक्रोफोन पनि हुन जान्छ, हैन, हो यस्तो कुरा भयो। त्यसपछि अर्को के छ त भन्दा ट्रान्समिसन अफ साउन्ड भनेको के हो? ट्रान्समिसन अफ साउन्ड भनेको साउन्ड एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्राभल गर्नु, एउटा बिन्दुबाट अर्को बिन्दुमा ट्राभल गर्नु भनेको ट्रान्समिसन अफ साउन्ड भयो। सोलिड लिक्विड ग्यासमा साउन्ड कुनमा धेरै फास्ट ट्राभल गर्छ त भन्दा सोलिडमा साउन्ड धेरै छिटो ट्राभल गर्छ। अनि साउन्ड वेभको लागि कुन मिडियम चाहिन्छ भनिरहेछ। साउन्ड वेभको लागि तिनवटै मिडियमले काम गर्छ, एयरले पनि काम गर्छ, सोलिडले पनि काम गर्छ, लिक्विडले पनि काम गर्छ र ग्यास मिडियमले पनि काम गर्छ। त्यसै गरी speed of sound in air कति छ त? 332 मिटर पर सेकेन्ड छ र वाटरमा 1500 मिटर पर सेकेन्ड छ। ठिक छ, वाटरमा 1500 मिटर पर सेकेन्ड र एयरमा 332 मिटर पर सेकेन्ड छ। ठिक छ, अब यहाँनिर म एउटा फिगर बनाउँछु, त्यो फिगरको हामी डिस्क्राइब गर्ने कोसिस गरौँ है त।
लेख्दा
यहाँनिर एउटा फिगर छ मसँग, मैले एउटा बुकबाट लिएको छु।
आउने क्वेसनमा पोजिटिभ नेगेटिभ नम्बर
सपोज यहाँनिर हेरौँ है त, यहाँनिर मैले एउटा बडी राखेको छु, यहाँनिर एउटा यसरी बडी मैले बनाएर राखेको छु,
पोजिटिभ अब नेगेटिभ नम्बर नेगेटिभ नम्बरले नै डिभाइड गर्छ भने आउने क्वेसनमा भनेपछि
यसरी बनाउन सकियो, ल यसरी यसरी बनाइयो है त। यहाँनिर के छ, दुईटा पिनहरू छ, यहाँ एउटा पिन छ, यहाँ अर्को पिन छ, त्यसै गरी यहाँ अर्को पिन छ र यहाँ अर्को पिन छ।
अझै
यहाँनिर एउटा धागोले मैले जोडेँ अथवा स्ट्रिङले मैले जोडेँ है। यो स्ट्रिङको के छ त, थिकनेस एउटै छ भनेर मानौँ है त। यो स्ट्रिङको के छ, थिकनेस एउटै छ, लम्बाइ मात्रै डिफ्रेन्ट छ। यो ए स्ट्रिङ भयो, यो बी स्ट्रिङ भयो। ए स्ट्रिङको लेन्थ बेसी छ बी स्ट्रिङको भन्दा। अब कुनले सार्पर साउन्ड प्रड्युस गर्छ?
माइनस
सार्पर साउन्ड कुनले प्रड्युस गर्छ भन्दा जुन स्ट्रिङको लेन्थ सानो छ उसले सार्पर साउन्ड प्रड्युस गर्न सक्छ। त्यसैले सार्पर साउन्ड प्रड्युस गर्ने ए हो, किनभने ए को लेन्थ सानो छ, उसले सार्पर साउन्ड प्रड्युस गर्न सक्छ।
पोजिटिभ
लाउडर साउन्ड केले प्रड्युस गर्न सक्छ भन्दा जुन स्ट्रिङको लेन्थ ठुलो छ उसले लाउडर साउन्ड प्रड्युस गर्न सक्छ। त्यसैले बीले लाउडर साउन्ड प्रड्युस गर्न सक्छ। ठिक छ, सेम फोर्सले गर्दाखेरि।
भन्छ अर्डर अफ
त्यसैले अब कसैले सोध्यो यो दुईटा स्ट्रिङबाट मैले लाउड साउन्ड प्रड्युस गर्नुपर्ने छ भने मैले कुन स्ट्रिङ युज गर्न सक्छु त भन्दा मैले स्ट्रिङ बी युज गर्न सक्छु। के को लागि त भन्दा लाउडर साउन्ड प्रड्युस गर्नको लागि मैले स्ट्रिङ बी युज गर्न सक्छु। ठिक छ, यति कुरा बुझ्यो। सार्पर साउन्ड स्मल लेन्थले प्रड्युस गर्छ, लाउडर साउन्ड बीले प्रड्युस गर्छ। यदि मलाई लाउडर साउन्ड चाहियो भने म बी युज गर्छु र यदि मलाई सार्पर साउन्ड चाहिएको छ भने मैले ए स्ट्रिङ युज गर्छु, ठिक छ। अब अर्को एउटा फिगर छ, लास्ट फिगर। सपोज एउटा स्प्रिङ छ, यसरी छ यहाँ, यसरी मैले एउटा स्प्रिङ बनाएँ है, यो एउटा स्प्रिङ भयो, एउटा स्प्रिङ छ।
सेन्टर हामीलाई
यो स्प्रिङलाई मैले थिचेँ अरे, अब यस्तो भयो, यो स्प्रिङ
अब कुरा कहाँनिर
यस्तो भयो अनि फेरि यहाँनिर यस्तो भयो, ठिक छ।
बढी बढी
यो पोइन्टलाई ए भनेर भन्यो र यहाँको पोइन्टलाई बी भनेर भन्यो, ठिक छ। अब यो स्प्रिङले कस्तो खालको वेभ देखाइरहेको छ त भन्दा यो स्प्रिङले लङ्गिट्युडनल वेभ देखाइरहेको छ। यो एउटा लङ्गिट्युडिनल वेभको एक्जाम्पल भयो, किनभने यहाँनिर हामी जतातिर इनर्जी यतातिर ट्राभल भइरहेको होला, ठिक छ, इनर्जी यतातिर ट्राभल भइरहेछ र पार्टिकल्सहरू भाइब्रेट हुँदा पनि यहाँनिर थिचिएको छ, यहाँनिर ठुलो भएको छ। यसको मतलब पार्टिकल्स भाइब्रेट हुने डिरेक्सन पनि यता, इनर्जी ट्राभल हुने डिरेक्सन पनि यतापट्टि। त्यसैले यो एउटा लङ्गिट्युडनल ए वेभ भयो। अब यो ए भनेको के हो त, यहाँनिर हेर्नुहोस् त, स्प्रिङहरू एकअर्काको एकदम नजिक आएको छ नि, प्रेसर हाई छ नि यहाँनिर, भनेपछि यो ए भनेको कम्प्रेसन हुन गयो। अनि बी भनेको के हुन जान्छ त,
18 नै आयो यो फेरि पहिला
रेयर फ्याक्सन हुन जान्छ। रेयर फ्याक्सन भनेको स्प्रिङहरू टाढा टाढा छ, यहाँनिर हेर्नुहोस् त, यिनीहरू टाढा टाढा छ नि, टाढा हुनुको मतलब यहाँ प्रेसर लो छ, रेयर फ्याक्सन भनेर भयो, ठिक छ।
चाहिँ हामीले के गर्ने, पहिला
अब यहाँनिर कस्तो मिडियमहरू चाहिन सक्छ त भन्दा यहाँ सोलिड मिडियम अथवा लिक्विड ग्यास जे पनि हुन सक्छ, जुनै मिडियममा पनि यो ट्राभल गर्न सक्छ, ठिक छ। यसरी हामीले साउन्ड च्याप्टरको एक्सर्साइजहरू पनि हेऱ्यौँ है त। रमाइलो एक्सर्साइजहरू छ, सिम्पल कुराहरू छ। कुनै ठाउँमा तपाईँले बुझ्नु भएन अथवा एक्सर्साइज बुझ्न अप्ठ्यारो भयो भने तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895 मा। यसमा तपाईँले वाट्सएपमा नि कल गर्न सक्नुहुन्छ अथवा भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। तपाईँहरूले हामीलाई
एउटै
nepalonlineschool.org मा पनि के गर्न सक्नुहुन्छ त, मेसेज गर्न सक्नुहुन्छ, ठिक छ। राम्ररी पढ्नु होला, राम्रो स्टडी गर्नु, डिफ्रेन्ट किताबहरूको डिफ्रेन्ट एक्सर्साइजहरू प्र्याक्टिस गर्ने प्रयास गर्नु, किनभने जति धेरै डिफ्रेन्ट किताबहरूबाट एक्सर्साइज प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै तपाईँले बुझ्ने कोसिस पाउनुहुन्छ। थ्योरी त बुझ्नुहुन्छ टेन्टेटिभ रूपमा, तर एक्ज्याक्टली एक्सर्साइज गरिसकेपछि, प्रब्लम्सहरू सल्भ गरिसकेपछि साइन्सको फिलिङ आउँछ एउटा है। त्यसैले एक्सर्साइजहरू सबै सल्भ गर्ने कोसिस गर्नु, लेख्ने बानी बसाल्नु, मैले भनेको कुराहरू टिप्नु होला, तपाईँलाई झन् सजिलो हुन जान्छ, ठिक छ। ल आजको लागि यति नै। अब अर्को च्याप्टर हाम्रो म्याग्नेटिजम भन्ने च्याप्टर छ, त्यो च्याप्टर लिएर हामी छिटो नै आउँछौँ। Keep watching Nepal Online School. Thank you.